दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ 2082 साल भदौ महिनाको 29 गते आइतबारको दिनदेखि अत्यन्त शुभ स्थिति रहनेवाला छ, जसलाई यी सात राशि हुने व्यक्तित्वहरूको लागि अत्यन्त शुभ धन लक्ष्मीको कृपा विशेष गरिकन भाग्यशाली रहनेछन् र साथमा गरिएका कर्महरू यहाँहरूको शुभ रहनुको साथसाथमा यहाँहरूको व्यापार व्यवसाय बिजनेस वैदेशिक यात्रादेखि लिएर अन्य कुराहरूमा पनि अत्यन्त शुभ स्थितिहरू जहाँ रहनेवाला छ। र साथमा यसै पनि आज आइतबारको दिन रहेको छ, सूर्यदेवको विशेष कृपा यी राशि हुने व्यक्तित्वहरूका लागि रहनेवाला छ। पितृपक्षको पितृदेवताको आशीर्वाद पनि रहनेवाला छ। भाग्य धन वृद्धिको संकेत देखिएको छ र साथमा शनि राहु गुरुको कृपाले यहाँहरूको जीवनमा नवीन अवसरहरू प्राप्ति हुनुको साथसाथमा कैयौँ क्षेत्रमा अपर्च्युनिटीहरू, शुभ अपर्च्युनिटीहरू पनि प्राप्ति हुने संकेत देखिएको छ। सुख शान्ति समृद्धि विजयताको रहने सम्भावना देखिएको छ। अपार सफलता जसलाई मिल्दैछ, लोटरी चिट्ठा र आकस्मिक धनलाभको स्थिति पनि रहनेछ। त कुन कुन त्यस्ता भाग्यशाली राशिहरू रहेका छन् त जो विशेष गरिकन सात राशिको विषयमा चर्चा गर्नेछौँ आजको कार्यक्रममा। हामी यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय माता गौरी लेख्न नभुल्नुहोला। त आउनु सुरुवात गरौँ। पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिन तपाईहरूका लागि अत्यन्त धन यश प्राप्तिको समय रहेको छ। यहाँहरूको पद प्रतिष्ठामा उच्चतम सफलता देखिएको छ भनेपछि नयाँ क्षेत्रको शुभ समाचार यहाँहरूका लागि सुनिने संकेत पनि देखिएको छ मेष राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा विगतमा रोकिएको कार्यहरू क्रमशः अघि बढ्ने देखिएको छ। धन यदि फसेको धन थियो भनेपछि धन उठ्ने संकेत पनि देखिएको छ मेष राशिका व्यक्तित्वहरूका लागि। आकस्मिक रूपमा धनलाभको स्थिति र साथमा लोटरी चिट्ठा या भाग्य खुल्ने संकेत पनि देखिएको छ। र यहाँनिर विशेष गरिकन आत्मविश्वास, कन्फिडेन्स पावरमा एकदमै मजबुतता, ऊर्जावान महसुस गर्नेछन् मेष राशिका व्यक्तित्वहरूले। नयाँ कामको सुरुवात यहाँहरूले सुरुवातमा सफलता मिल्ने देखिएको छ र साथमा भाग्यले साथ दिने समय देखिएको छ। नयाँ क्षेत्रको भ्रमण यात्राको समय पनि रहेको छ यहाँहरू मेष राशि हुने व्यक्तित्वहरूका लागि। पारिवारिक जन अन्य व्यक्तित्वहरूसँगको पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि भरपूर मात्रामा रहनेछ आजको दिनमा। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि व्यापार व्यवसायमा मनज्ञ धन कमाउन सक्ने समय रहेको छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि त अझ मालामालको स्थिति रहेको छ र साथमा पारिवारिक रूपमा खुसी आनन्दता प्राप्ति रहनुको साथसाथमा यहाँहरूका लागि जग्गा जमिन रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू क्रमशः अघि बढ्ने देखिएको छ र साथमा ब्याङ्किङ सम्बन्धीका कामहरू यहाँहरूको तपाईँको चाहिँ कुनै पनि फाइनेन्सियल प्रब्लमको स्थिति बनिराखेको थियो भने वृष राशिका व्यक्तित्वहरूका लागि मजबुतता साबित रहनेछ। फाइनेन्सियल प्रब्लम हटेर जानेछ। भाग्य शक्तिले साथ दिने समय रहेको छ। यहाँहरूका लागि भाग्य बलियो रहनुका साथसाथमा अप्रत्याशित रूपमा धनलाभ आम्दानीको स्थितिहरू रहनेछ। वृष राशि हुने महानुभावहरूका लागि खुसी विजयताको समय रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि शिक्षा परीक्षा प्रतियोगितामा उच्च सफलता प्राप्ति हुनुको साथसाथमा कुनै पनि डकुमेन्ट्रीहरू रोकिएको थियो, अधुरो काम बनेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भने यहाँहरूका लागि सफलता प्राप्ति हुने संकेत देखिएको छ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। वैदेशिक यात्रासँग जोडिएका कर्महरू अत्यन्त सफलता प्राप्ति रहनेछ र साथमा प्रेम सम्बन्धमा नयाँ मिठासता रहनुको साथसाथमा सामाजिक प्रतिष्ठामा वृद्धिको स्थिति रहनेछ। लोटरी चिट्ठा भाग्य चिट्ठा लाभको संकेत पनि देखिएको छ मिथुन राशि हुने व्यक्तित्वहरू, जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सज्जनले अत्यन्त शुभ देखिएको छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि पद प्रतिष्ठा या नयाँ क्षेत्रमा भ्रमणको स्थिति रहनुको साथसाथमा इच्छा चाहना पूर्तिको समय यहाँहरू मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्था रहेको छ सज्जनले। त अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा यहाँहरूका लागि साक्षात सूर्यनारायणको कृपा प्राप्ति गर्न सक्नेछन्। शरीरमा जोस, जाँगर, ऊर्जा भरिपूर्ण रहनेछ र साथमा यहाँहरूको आजको दिन अत्यन्त महत्त्वपूर्ण पनि रहनेछ। तपाईहरूको शक्ति या वाणीकै प्रभावले कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुने देखिएको छ। धन, पद, प्रतिष्ठा प्राप्ति हुने संकेत देखिएको छ। सरकारी कामहरू क्रमशः बन्ने देखिएको छ। पदोन्नति या उच्च पदस्थ व्यक्तित्वहरूबाट केही न केही चिजहरूको लाभ प्राप्ति हुन सक्ने सङ्केत पनि देखिएको छ। र साथमा स्वास्थ्य हेल्थले पनि साथ दिने देखिएको छ। हेल्थमा सुधार भएर जानेछ। स्वास्थ्य बिग्रिराखेको अवस्था थियो भनेपछि स्वास्थ्यमा क्रमशः सुधारको अवस्थाहरू देखा पर्ने देखिन्छ। विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि निकै उमङ्गको समय रहनेछ र साथमा ठुलो कुनै पनि काम कारोबारका लागि अघि बढ्ने सङ्केत देखिएको छ। यहाँहरूको गरिएको इन्भेस्टबाट लाभ प्राप्ति गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसाय बिजनेसमा शुभ हुँदै जानेछ। अर्को राशि रहेको छ तुला राशि। त तुला राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभ सफलताको समय पनि बनिराखेको अवस्था छ, जहाँ विशेष गरिकन यहाँहरूको आय स्तर उठ्नुको साथसाथमा व्यापार व्यवसायमा सन्तुलनको स्थिति रहनेछ भनेपछि व्यापार व्यवसायमा शुभता क्रमशः देखा पर्नुको साथसाथमा भाग्य खुल्ने सङ्केत देखिएको छ। नयाँ अवसर अपर्च्युनिटी तुला राशिका महानुभावहरूका लागि बनिरहेको अवस्था छ र साथमा प्रेममा पनि मिठासता देखिएको छ। आकस्मिक रूपमा धनलाभ हुनाले मन एकदमै हर्षित रहनेछ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। गुड न्युज सुनिने समय रहेको छ। यहाँहरूका लागि अत्यन्त समय र भाग्य दुइटै चिजले साथ दिँदैछ। विशेष तुला राशि हुने महानुभावहरूका लागि गरिएका कैयौँ क्षेत्रका लगानीहरू यहाँहरूको सफलता प्राप्ति हुनुको साथसाथमा आँटे ताकेको पुग्ने विजय प्राप्ति हुने सङ्केत देखिएको छ। खुसी आनन्दताको समय तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था छ। घर परिवार अन्य व्यक्तित्वहरू कुटुम्बजनहरूको पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि आजको दिनमा रहनुको साथसाथमा यहाँहरूको कामको प्रशंसा रहनेछ। प्रशंसनीय व्यक्ति बन्न सक्नुहुनेछ। आजको दिनमा धन लाभदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। अर्को राशि रहेको छ भाग्यशाली धनु राशि। धनुराशि हुने महानुभावहरूका लागि साक्षात हुँदैछ देवगुरु बृहस्पतिको पनि कृपा, जसमा यहाँहरूको विद्या, यहाँहरूको सन्तान क्षेत्रमा धन, भाग्य, वैदेशिक यात्रासँग जोडिएका कर्महरू सफल बन्ने सङ्केत देखिएको छ। विशेष गरिकन जो हायर एजुकेसन पढाइ लेखाइका यदि हायर एजुकेसनका लागि विदेशको अप्लाई गरिराख्नु भएको थियो या भिजा प्रक्रियामा अघि बढिराख्नु भएको थियो भने आजको दिनबाट यहाँहरूका कार्यमा सफलता प्राप्ति हुनुको साथसाथमा कैयौँ नवीन अवसर पनि यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। धनुराशि हुने महानुभावहरूका लागि नयाँ कामका लागि सुरुवात गर्ने समय पनि यहाँहरूका लागि रहनुको साथसाथमा अन्य क्षेत्रमा गरिएको लगानीबाट पनि यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने समय देखिएको छ। व्यापार व्यवसाय बिजनेसमा क्रमशः अघि बढ्ने समय रहेको छ भनेपछि घर परिवार अन्य व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट धनुराशिका व्यक्तित्वहरूका लागि आजको दिनबाट रहेको छ। लोटरी चिठ्ठा आकस्मिक रूपमा धनलाभको स्थिति यहाँहरूका लागि अत्यन्त शुभ रहेको छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त नवीन अवसर अपर्च्युनिटी, नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर, साथीभाइको सरसहयोग यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ आजको दिनमा धनुराशिका व्यक्तित्वहरूका लागि। स्वास्थ्यले साथ दिनेछ। मनमा थोरै पीड चिन्ता चाहिँ लिइरहने छन् विशेष धनुराशि हुने महानुभावहरूले। अन्यथा धनलाभको स्थिति भाग्यशक्ति निकै मजबुत देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। त कुम्भ राशि हुने महानुभावहरूका लागि व्यापार व्यवसाय बिजनेसमा क्रमशः यहाँहरूको सुधार भएर जानेछ। भाग्यले साथ दिने समय बनेको छ। सामाजिक मान प्रतिष्ठा यसको प्राप्ति रहनुको साथसाथमा नयाँ नेतृत्वको यहाँहरूलाई कुनै पनि घर परिवारको जिम्मेवारी या अन्य व्यक्तित्वहरूको जिम्मेवारी या अन्य क्षेत्रमा पदस्थ व्यक्तित्वहरूको साथ यहाँहरूलाई प्राप्ति हुने नेतृत्वको नयाँ अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। नयाँ काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त सफलता, भाग्यले साथ दिने समय, आकस्मिक रूपमा धनलाभको स्थिति या कुनै पनि इनाम प्राप्तिको समय रहेको छ यहाँहरूको जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ। त आज आइतबारको दिन रहेको छ। भगवान सूर्यलाई जल अर्पण गर्नुहोला। यहाँहरूले विशेष गरिकन नुहाई धुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई रातो फुल राखेर जल राखेर यहाँहरूले अर्घ अर्पण गर्नुहोला। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः भन्ने महामन्त्रको जप पनि गर्नुहोला र साथमा पिता या ज्येष्ठजनहरूको आशीर्वाद ग्रहण गर्नुहोला। यहाँहरूका लागि शुभ रहनेछ। र साथमा विशेष गरिकन पितृपक्ष पनि रहेको छ, जसको विशेष गरिकन पितृको श्राद्ध या तर्पणहरू पितृदेवतालाई तर्पण, पितृदेवताका नाममा जल अर्पण पनि गर्नुहोला। विशेष सफलताका लागि पितृदेवताको आशीर्वाद हुनु पनि जरुरी रहेको छ सज्जनवृन्द। त जय रहनेछ, शुभ रहनेछ, मङ्गलमय रहनेछ। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय। हर हर।